द्वन्द्व पीडित तथा मानव अधिकार क्षेत्रका अगुवाहरू बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार घेराउ गर्न पुगेका हुन्। उनीहरूले नेकपा एमाले र एकीकृत माओवादीबीच भएको सम्झौता द्वन्द्व पीडितहरूको भावना विपरीत भएको भन्दै तत्काल खारेज गर्न माग गरेका छन्।
मानवता विरोधी ठगहरू सावधान, अपराधको राजनीतिकरण बन्द गर, अपराधको राजनीतिकरण बन्द गर, गम्भीर अपराधीलाई कारवाही गर, बेपत्ताको स्थिति सार्वजनिक गर, बेपत्ताको स्थिति सार्वजनिक गर।
घेराउ कार्यक्रममा सहभागीहरूले सर्वोच्च अदालतको फैसलाको सम्मान गर्न, यातनाबाट घाइतेको उपचार गर्न, दण्डहीनताको अन्त्य गर्न र पीडितहरूको भावना बुझ्न समेत आग्रह गरेका छन्। दलहरूबीच भएको सम्झौताले गम्भीर मानव अधिकार हननका घटनाका दोषीलाई उन्मुक्ति मिल्ने भन्दै उनीहरूले आपत्ति जनाएका हुन्।
आजका नेताहरूले आफ्नो एउटा कुर्सी जोगाउन, आफू पावरमा टिकिरहनलाई सबै जनताहरू लाटो छन् भन्ठानेर यस्ता खालका सहमति गर्छन् भने यसलाई कदापि मान्य हुँदैन। मान्य हुन्छ? यसका लागि हामीले जे गर्नुपर्छ, अर्को बलिदान जे गर्नुपर्छ, सबै दिदीबहिनी दाजुभाइहरू हामी तयार छौँ भन्ने मेसेज नेताहरू समक्ष पुग्नु पर्यो।
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन गर्न गठित आयोगको सक्रियतासँगै आयोगका काम कारबाहीलाई समेत प्रभावित पार्ने गरी दलहरूले सहमति गरेको उनीहरूको निष्कर्ष छ। केही दिन अघि दुई दलबीच सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनैतिक कारणले लगाइएका मुद्दाहरू फिर्ता, माफी र मिनाहको प्रक्रिया अविलम्ब अघि बढाउने लगायतका सम्झौता भएको थियो।